नमस्ते, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी पशुपति मन्दिर परिसरमा घुमघाम गर्ने जमर्को गरिरहेका छौँ र अब हामी ठिकठाक परेर रेडी भएर घरबाट निस्किने क्रममा छौँ र आज त्यहाँ दिनभर के के हुनेछ त्यो तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। हामी सडकमा आइसकेका छौँ। मदन भण्डारी पार्कको किनारै किनारै हामी अगाडि बढिरहेका छौँ। बायाँतर्फ पार्क छ भने दायाँतर्फ ठुला ठुला घरहरू रहेका छन्। हामी अहिले तिनकुने आइपुगेका छौँ। सडक निकै सफा र सुन्दर देखिन्छ। आन्दोलनका क्रममा एकजना पत्रकार मारेको भवन पनि देखिन्छ। बायाँतर्फ भने सिधै अगाडि विमानस्थल स्तरोन्नति भइरहेको देख्न सकिन्छ र यो विमानस्थल स्तरोन्नति भइसकेपछि पक्कै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय उडानहरूलाई अझ सहजता मिल्नेछ भन्ने हामीलाई लाग्छ। मौसम ठिक्कको छ। आकाशमा सेता बादलहरू देख्न सकिन्छ। दायाँ बायाँ हरियाली रुखहरू छन् र गाडीहरूको चापले निरन्तर अगाडि बढिरहेको छ। निकै रमाइलो छ वातावरण। अबको केही मिनटमै हामी चाहिँ गौशाला पुग्नेछौँ र त्यहाँबाट पशुपति मन्दिरको चाहिँ दर्शन गर्नेछौँ र त्यहाँबाट हामी प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूलाई पशुपति क्षेत्रभित्रका गतिविधिहरू देखाउनेछौँ। हेलो हेलो, ल आज हामीहरू चाहिँ पशुपति मन्दिर एरियामा छौँ। हाम्रो साथमा हुनुहुन्छ बाबुराम सर।
हामी आज पशुपतिनाथ
मन्दिर घुम्दैछौँ। तपाईँलाई पनि दिनु पऱ्यो अर्को माइक यार।
होइन, लाज लाग्छ मलाई लाज लाग्छ। तपाईँ नै बोल्नु, म सुन्छु साइडमा, पछि म बोल्न बोल्छु।
अनि हामी आइरहेछौँ। ल त्यही हो, तपाईँहरू पनि काठमाडौँ आउनु भने एकपटक पशुपति मन्दिर चाहिँ अवश्य आउनुहोला। वास्तवमा पशुपति क्षेत्र निकै सुन्दर छ। पछाडि देख्न सक्नुहुन्छ हरियाली छ, राम्रो छ। अवश्य पनि यहाँ तपाईँहरू आउनुपर्ने हुन्छ। हामी फोटो खिच्दै दायाँ बायाँको दृश्य हेर्दै भिडियो बनाउँदै अगाडि बढिरहेका छौँ। आज मौसम पनि निकै रमणीय छ। निलो आकाशमा सेता बादलका धर्साहरू घुमिरहेका छन्। दायाँ बायाँ हरियाली रुखहरू छन् भने यो बाटोको छेउछाउमा पेन्टिङ गरेका स्टिलका रेलिङहरूले झनै राम्रो देखाएको छ। बुट्टा भरेको जस्तो छ।
हामी बाटै बाटो लाग्दैछौँ। यो हरियालीलाई छोड्न नसक्दा पनि हामीलाई छोड्न पर्ने बाध्य भइरहेका छौँ। अब हामी अगाडि बढ्दैछौँ। श्रद्धालु भक्तजनहरू अगाडि पछाडि लागिरहनु भएको छ।
यो दृश्य यति मनमोहक र यति मनोरम छ कि, यति राम्रो छ कि यहाँ शब्दमा वर्णन गर्ने ठाउँ नै छैन। हजुरहरू आफै हेरेर पनि त्यो दृश्य देख्न सक्नुहुन्छ। कति सुन्दर, कति शान्त, कति रमाइलो वातावरण छ। यो वातावरण देखेर जो कोही पनि नरमाउन सक्दैन। यहाँ हरेकको मन छुन्छ।
हुनुहुन्छ
हामी मन्दिरतर्फ अगाडि बढ्दैछौँ। मन्दिरको नाम सम्झिने बित्तिकै अथवा मन्दिर दर्शन गर्ने भन्ने बित्तिकै पनि कति शान्ति मिल्छ हाम्रो मनमा। झन् मन्दिरमा पुगेर साँच्चीकै दर्शन गर्न पाउँदा निकै नै शान्ति मिल्ने गर्छ।
भक्तजनहरूले ससर्जित वातावरण देख्न सक्नुहुनेछ। साथसाथै हामी पनि एकदमै खुसी भएर अगाडि बढ्दैछौँ। हामी गेटसम्म अझै पुगेका छैनौँ।
हेलिकप्टरले राउन्ड मारिरहेको छ, सायद ल्यान्डिङ गर्न खोज्दैछ, एयरपोर्टमा जान खोज्दैछ। यहाँ हरेक ठाउँबाट धर्म भक्तजनहरू आउनुहुन्छ मनमा शान्ति प्राप्त गर्नको लागि, भगवान शिवको पुरा पूजा आराधना गर्नको लागि र उहाँहरूको मनमा लागेका कुराहरू पुरा हुनेछन्, हामीले त्यो विश्वास लिन्छौँ। हामी जुत्ता खोलेर अब मन्दिर प्रवेश गर्ने तयारीमा छौँ।
विशेष गरी सोमबार, मङ्गलबार, शनिबार एकदमै भिड लाग्ने गर्छ, तर आज हामी शुक्रबारको दिन आउँदा पनि उत्तिकै भिड देख्न सकिएको छ। श्री महादेवको शिवलिङ्ग अगाडि रहेको छ। हामीले लाइन पारेर अगाडि बढ्दैछौँ।
हामी मन्दिर परिसरमा आइसकेका छौँ। त्यो सिधा अगाडि श्री पशुपतिनाथको मन्दिर रहेको छ। यहाँ विभिन्न जिल्लाबाट तथा देशभित्र र बाहिरबाट आउनुहुने दर्शनार्थीहरू आवत जावत गरिरहनु भएको छ। दाइ नमस्ते, तपाईँ कहाँदेखि आउनुभएको छ पूजा गर्न? कहाँदेखि आउनुभएको छ पूजा गर्न? कहाँदेखि आउनुभयो?
हैदराबाद तेलुगु।
हैदराबाद तेलुगुदेखि? ए, हिन्दी और इङ्ग्लिस?
नहीं, हिंदी नहीं आता, खाली तमिल।
हिन्दी
तमिल तेरे नहीं।
तमिल नै।
अब हामी आज शुक्रबारको दिन भित्र मन्दिरको दर्शन गरिसक्यौँ। आज चारैवटा ढोका खुल्ला थियो र हामी चारैवटा ढोकाबाट महादेवको दर्शन गर्न पायौँ। एकदम आफूलाई भाग्यमानी ठान्दछौँ। आज हामी लक्की पनि रहेछौँ। बिहानै बिहानै अब एक्कासी प्लान बन्यो, आइयो, जे होस् एकदमै धेरै खुसी लागिरहेको छ। अब हनुमानजीसित हामी भेट्न जाँदैछौँ। हनुमानजी हाम्रो उतापट्टि हुनुहुन्छ। हनुमानजी देख्न सक्नुहुनेछ सबैले। अब हामी जाँदैछौँ। मलाई हनुमानसित फोटो खिच्न लास्टै रहर छ सर।
हनुमानजीसँग फोटो खिच्ने सरको रहर पुरा भएको छ र मेरो पनि रहर पुरा हुनेवाला छ। अब म पनि हनुमानजीसँग फोटो खिच्दैछु, भिडियो बनाउँदैछु। हनुमानजीले मलाई आशीर्वाद दिनुभएको छ शिरमा हात राखेर। जय श्री हनुमान, बजरङ बली की जय।
यहाँ विभिन्न तपस्वीहरू आफूलाई मुक्तिका लागि, ज्ञानका लागि आएर तपस्या गरिरहेका हुन्छन्। यहाँ व्यक्तिहरूलाई मुक्ति दिलाउनका लागि सद्गत गरिने गरिन्छ।
पशुपति क्षेत्रभित्र धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वका विभिन्न वास्तुकलाहरू, मूर्तिकलाहरू, काष्ठकलाहरू रहेका छन्।
पशुपति आर्यघाटमा छौँ। यहाँ मानिसहरूको दाह संस्कार गर्ने गरिन्छ हरेक दिन। नेपालमा एक्लै, हरेक दिन काठमाडौँमा एक्लै बिहान मृत्यु हुने गर्छ।
पशुपति क्षेत्र यस्तो क्षेत्र हो जहाँ हरेक दिन मानिसहरूको दाह संस्कार भइरहेको हुन्छ। यस्तो लाग्छ मानिस जन्मेपछि मृत्यु अवश्यम्भावी छ। त्यसैले मानिसले रूप, रङ्ग, पैसा, जवानी आदिको घमण्ड नगर्दा हुन्छ जस्तो लाग्छ। हरेक मानिस जन्मेपछि अवश्य पनि मर्नुपर्छ र त्यही सत्य कुरा पशुपति क्षेत्रमा आएर देख्न सकिन्छ र यहाँ खुसीसँगै मन भावुक पनि बन्ने गर्छ। पशुपति मन्दिरको छेउमा बग्ने बागमती नदी अहिले दुर्गन्धित र फोहोर छ। यसमा ढल तथा फोहोरहरू मिसाउनाले पानी दुर्गन्धित बनेको छ। प्राचीन कालमा यस नदी पवित्र, शान्त र सफा हुने गर्दथ्यो भने पछि सहरीकरणले गर्दाखेरि यसमा फोहोर मिसाउने, ढल मिसाउने र जथाभावी फोहोर फ्याँक्नाले यो दुर्गन्धित बनेको छ र यसतर्फ नेपाल सरकार र सरकारवाला व्यक्तिहरूको ध्यान जानु जरुरी छ, जसले आन्तरिक तथा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई खराब सन्देश दिने गरेको छ। र यदि यो नदी सफा सुग्घर हुने हो भने यसले थप पर्यटकलाई आकर्षण गर्ने निश्चित छ।
Sir, how are you? Feeling sublime.
Pashupati क्षेत्रमा नेपालभरका हिन्दू धर्मावलम्बी तथा भारतका पनि हिन्दू धर्मावलम्बी तथा अन्य देशका हिन्दूहरू लगायत क्रिस्चियन, बौद्धिस्ट धर्मावलम्बीहरू आउने गर्नुहुन्छ र यहाँ विदेशी पर्यटकहरू आउनाले यस क्षेत्रको प्रचार प्रसार हुने गरेको छ र साथै नेपाललाई पर्यटनबाट मनज्ञ आम्दानी पनि हुने गरेको छ।
दाइ, कुन देशको नागरिक घुमाउँदै हुनुहुन्छ हजुर?
सरले टीका प्रसाद ग्रहण गर्दै हुनुहुन्छ र अब हामी माथितिर उकालो लाग्दैछौँ। यो माथितिर जाने बाटो पनि दायाँ बायाँ अग्ला अग्ला पर्खालहरू बिचमा ढुङ्गा छापेको छ, अत्यन्त मनमोहक छ। यहाँ बाँदरले स्याउ खाइरहेको पनि तपाईँहरू देख्न सक्नुहुन्छ, पक्कै पनि भक्तजनबाट लिएको हुनुपर्छ।
Would you like to try? Maybe? Okay. Go ahead. ल सुरु गर्नु ल।
लक्की मान्छे भनेको लक्की हो।
सरले आँखा बन्द गरेर प्वालमा हात पसाउन सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई। आसपासका मानिसहरू समेत चकित पर्नुभयो।
तपाईँ छिराउनु छिराउनु।
म सक्दिनँ। हो,
माथि एउटा चमेना गृह जस्तो पसल रहेछ। हामीलाई तिर्खा लागेकोले यहाँनिर बसेर हामी एकछिन पानी पियौँ। उकालो हिँड्दा हल्का थकान लागे तापनि हामीलाई माथि डाँडामा पुगेपछि निकै शीतल अनुभव भयो। माथितिर हावा चलिरहेको थियो, रुखका पातहरू हल्लिरहेका थिए र सिरसिरे बतासले हाम्रो शरीरलाई स्पर्श गरिरहेको थियो।
जस्तो भयो नि हुन्छ। सर पानी किन्न जानुभएको छ, तातो खाम कि चिसो खाम भन्नुहुन्छ, पानी ल्याएर आउनुहुन्छ।
माथि आउँदा घुम्ने ठाउँहरू पनि रहेछन्, दायाँ बायाँ मन्दिरहरू रहेछन्, जसले गर्दा हाम्रो मन भुल्न सहज भयो। यी धेरै मन्दिरहरूको नाम त हामीलाई थाहा भएन, तैपनि यहाँ राम्रो राम्रो मन्दिरहरू देख्न सकियो। यहाँबाट हरियाली वातावरण देख्न सकियो, जसले गर्दाखेरि हाम्रो मन शान्त भएको छ। र यहाँ देख्न सक्नुहुन्छ भित्ति पेन्टिङ, जसमा शिवजीको पेन्टिङ गरिएको छ, जुन पनि एउटा आकर्षणको केन्द्र भएको छ। त्यस कारणले गर्दाखेरि यो माथि मृगस्थली आसपासको क्षेत्र पनि निकै रमणीय घुम्न लायक ठाउँ रहेको छ। यहाँनिर तपाईँ पूजाआजा गरिसकेपछि आउँदा निकै आनन्दित मन हुने गर्छ, शान्त छ, रमणीय छ। हामी मृग रहेको ठाउँ मृगस्थलीतर्फ अगाडि बढ्दैछौँ।
मृगस्थली पुण्य भाल नेपाल मण्डले यत्र गोरक्षनाथेन मेघमाला समीकृत।
हामी मृगस्थलीतिर आएका छौँ। यहाँ मृग बस्ने ठाउँको लागि तार बार गरिएको छ, तर पनि अहिले यहाँ मृगहरू छैनन्। सायद कतै चर्न गएका छन् वा शीतल छहारीमा बस्न गएका छन्। यद्यपि तिनीहरू बस्ने ठाउँ भने सुरक्षित बनाइएको छ।
बाँदर मात्र छ है।
हामी त्योभन्दा तल गुहेश्वरी मन्दिरतर्फ गएनौँ। अब हामी जुन बाटो गएका थियौँ सोही बाटो ओह्रालो झर्दैछौँ। ओह्रालो झर्ने क्रममा एकजना भक्तजनलाई बाँदरले दुःख दिएको हामीले देख्न सक्यौँ। यदि हजुरहरू आफ्नो भविष्य भूतको बारेमा जान्न चाहनुहुन्छ र चिना टिप्पण हेराउन चाहनुहुन्छ भने यहाँ पशुपतिमा त्यस्ता ब्राह्मणहरू, ज्योतिषहरू पनि देख्नुहुन्छ। यहाँ मानिसहरूले चाहिँ आफ्नो चिना टिप्पणहरू हेराउने गर्नुहुन्छ। तपाईँहरू पनि यदि त्यस्तो समस्या छ, कुनै भूत भविष्यको बारेमा जान्न चाहनुहुन्छ भने यहाँ चिना टिप्पण हेराउन सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ र आफ्नो भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। अब हामी आजको भ्रमणको अन्तिम अन्तिमतिर छौँ र अब हामी यहाँबाट निस्किने प्रयास गर्दैछौँ। अघि आएको बाटो नजानी यता तलतिरको बाटो जाने कुरा भएको छ र तलतिरको बाटोमा पनि अत्यन्त रमणीय स्थानहरू रहेछन्। त्यो हेर्दै हामी चाहिँ अगाडि बढ्दैछौँ। यो पशुपतिको दक्षिणतर्फबाट देखिने दृश्य हो। यहाँबाट उत्तरतर्फको विद्युतीय शवदाह गृह लगायत अन्य भौतिक संरचनाहरू देख्न सकिन्छ।
यात्रा अगाडि बढिरहेको छ। हामी दाजुभाइ पशुपतिनाथको दर्शन गरेर आज एयरपोर्टबाट डाइरेक्ट गाडी पाइन्छ भन्ने हल्ला सुनियो।
दाजुभाइ र
अनि एयरपोर्टमा गल्फ खेल्ने ठाउँ छ, गल्फ खेल्ने ठाउँ हेरौँ भन्ने जस्तो कुरा आएपछि हामी यो रमणीय स्थलमा घुमिरहेका छौँ।
त्यही भएर फेरि गर्लफ्रेन्ड खेल्ने भन्नु होला, गल्फ खेल्ने हो है फेरि।
गल्फ खेल्ने
ल ठिक छ है त साथीहरू।
राम्रो पनि छ यो ठाउँ यसो हेर्दा। हेर्नु त। राम्रो हामी त्यहाँ।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching.